म हाम्रो आजको वक्ता, प्रमुख वक्ता, म्यान अफ गड, काठमाडौँमा, नेपालमा अनि भारतको लागि पनि आजदेखि ढोका खोलिएको छ उहाँको लागि। उहाँलाई हामी एकदमै आत्मामा भएर पवित्र आत्मालाई, उहाँलाई, वचनलाई हामी जोरदार ताली मारेर हामी स्वागत गर्नेछौँ। हालेलुया। यस समयमा उहाँलाई दिनेछु।
जय मसीह सबैजनालाई, जय मसीह। सन्चै हुनुहुन्छ? आमेन। परमेश्वरलाई धेरै धन्यवाद। अनि यो समय विशेष गरेर आदरणीय पास्टर बा लगायत यस मण्डलीका जति पनि अगुवाजनहरू हुनुहुन्छ उहाँ सबैलाई धेरै धन्यवाद। अनि स्थानीय मण्डली जति पनि पास्टर अगुवाजनहरू, म्यान अफ गडहरू आउनुभएको छ, हजुरहरूलाई पनि धेरै धन्यवाद यो समय अनि परमेश्वरले दिनुभएको यो समयको लागि म धेरै धन्यवाद दिनेछु। अनि हामी ताली बजाएर परमेश्वरलाई धन्यवाद दिनेछौँ। हालेलुया, हालेलुया। निकै राम्रो वर्सिप, एकदमै परमेश्वरको उपस्थितिमा हामीलाई लिएर जानुभयो। हाम्रो वर्सिप टिमलाई पनि हामी ताली बजाएर धन्यवाद दिनेछौँ। हालेलुया, प्रभुको महिमा भएको होस्। अनि यो समय हामी लगत्तै परमेश्वरको वचन अनि यो सेवामा हामी अगाडि बढ्नेछौँ। यहाँलाई म अनुरोध गर्न चाहन्छु, यशैयाको पुस्तकबाट हामी परमेश्वरको वचनलाई हेर्दै अनि परमेश्वरको अभिषेकमा हामी बढ्दै जानेछौँ। हालेलुया। ओ रे बहाल यशैया 60 को 1 र 2 पद हामी हेर्नेछौँ। हामी सबैलाई थाहा छ, हामीलाई थुप्रै पटक परमेश्वर हामीसँग बोल्नुभएको छ। अनि मण्डलीमा हामीले थुप्रै पटक यो पदबाट, यो खण्डबाट हामीले वचन सुनेका छौँ। हालेलुया। यशैया 60 को 1 र 2 पद।
उठ र प्रकाशमान हौ,
उठ र प्रकाशमान हौ,
किनकि तेरो ज्योति आएको छ,
किनकि तेरो ज्योति आएको छ,
परमप्रभुको महिमा
परमप्रभुको महिमा तँमाथि उदाएको छ।
तँमाथि उदाएको छ।
फेरि अर्को पनि पढिदिनुहोस्, दुई पद पनि।
किनभने हेर,
किनभने हेर,
अँध्यारोले पृथ्वीलाई,
अँध्यारोले पृथ्वीलाई र प्रशस्त अँध्यारोले मानिसलाई ढाकेको छ,
प्रशस्त अँध्यारोले मानिसहरूलाई ढाकेको छ, तर म तँमाथि परमप्रभु प्रकाश हुनेछु
तर म तँमाथि परमप्रभु म प्रकाश हुनेछु
र उहाँको महिमा तँमाथि प्रकट हुनेछ।
र उहाँको महिमा तँमाथि प्रकट हुन्छ। आमेन, हालेलुया। वचनको लाइनमा सुनाइमा परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। टिबिएस भर्सनको नेपाली बाइबलले यसो भन्दछ, प्रियहरू, उठ चम्की, किनकि तेरो प्रकाश आएको छ र परमप्रभुको महिमा तँमाथि उदाएको छ। किनकि हेर, अन्धकारले पृथ्वीलाई, घोर अन्धकारले जाति जातिका मानिसहरूलाई ढाक्नेछ, तर परमप्रभु तँमाथि उदाउनुहुनेछ र उहाँको महिमा तँमाथि प्रकट हुनेछ। हालेलुया। त्यो व्यक्ति तपाईँ हो प्रियहरू, आज तपाईँ झुकेर आउनु भएको छैन। हालेलुया। परमप्रभुमा चम्कने समय आएको छ। हालेलुया। यो वचन यस्तो समयमा लेखिएको थियो कि इजरायलीहरू बेबिलोनको 70 वर्षको दासत्वमा थिए प्रियहरू। ओ बेबिलोनको कैदबाट इजरायलीहरू फर्केर आउँदै गर्दाखेरि जब यरूशलेम आइपुगे प्रियहरू, यरूशलेम सहर भताभुङ्ग थियो, परमेश्वरको मन्दिर भताभुङ्ग थियो, भग्नावशेष मात्रै बाँकी थियो। अनि मानिसहरू निराश थिए, मानिसहरू अशान्तिमा थिए, आत्मिक रूपमा उनीहरू थकित थिए, थाकेका थिए। ओ निराशाको अन्धकारले मानिसहरूलाई यसरी ढाकेको थियो प्रियहरू। लाग्दै थियो उनीहरू भन्थे, परमेश्वरले हामीलाई त्याग्नुभयो, परमेश्वरले हामीलाई त्याग्नुभयो। परमेश्वरको महिमालाई मानिसहरूले देख्न पाएका थिएन। सबै भताभुङ्ग थियो। परमेश्वरको मन्दिर जहाँ आराधना हुन्थ्यो त्यो मन्दिर भताभुङ्ग थियो। 70 वर्षको कैदबाट फर्केर आउँदै गर्दाखेरि उनीहरूको जीवनमा सबै कुरा लथालिङ्ग थियो। राजा उज्जियाह मरेको वर्ष एकजना परमप्रभुको दास यशैयाले यस्तो दर्शन देख्छन्। यशैयाको अर्थ हामी सबैलाई थाहा छ, परमप्रभु मेरा उद्धारक, परमप्रभु मेरो छुटकारा हुन्छ। प्रियहरू, यशायाहले दर्शनमा प्रभुले एउटा ठुलो अग्लो उच्च सिंहासनमाथि बसिरहनु भएको देख्छन्। अनि सिंहासनको मास्तिर सराफहरू, स्वर्गदूतहरू, हरेक स्वर्गदूतका छवटा सराफहरूको छवटा पखेटा थिए प्रियहरू। दुईवटा पखेटाले अनुहार ढाकिएको थियो, दुईवटा पखेटाले उसका खुट्टाहरू ढाकिएका थिए, अनि दुईवटा पखेटाले चाहिँ उडिरहेको दर्शन यशायाहले देख्छन्। अनि ती सराफले कराएर भन्छन्, सेनाहरूका परमप्रभु पवित्र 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 हुनुहुन्छ, सम्पूर्ण पृथ्वी उहाँको महिमाले भरपुर छ। अनि ती कराउनेको आवाजले ढोकाहरू हल्लिएको छ। हालेलुया! ढोकाहरूको खम्बाहरू हल्लिएका छन् प्रियहरू। अनि त्यहाँ लेखेको छ, अनि त्यस भवन चाहिँ केले भरिएको छ? धुवाले भरिएको छ। यशायाहले दर्शन देख्दैछन्, यशायाहले दर्शन देख्दैछन्। यशायाहले भने, हाय, किनभने म नाश भएँ, किनकि म अशुद्ध ओठ भएको मानिस हो, अनि अशुद्ध ओठहरू भएका मानिसहरू बिचमा बस्छु, किनकि मेरा आँखाले राजालाई, राजालाई, राजालाई परमप्रभु मैले देखेँ भनेको छ प्रियहरू। अनि सराफहरूमध्ये एकजना उडेर आएर के गरेको छ? आगोको भुङ्ग्राबाट चिम्टाले आगोको कोइला चाहिँ वेदीबाट टिपिएर यशायाहको जिब्रोमा, ओठहरूमा छोएको छ। अनि एउटा घोषणा गरेको छ, आजदेखि सबै अधर्म हटाइएको छ। हालेलुया! अनि यशायाहले अर्को आवाज सुन्छ प्रियहरू। यशायाह भन्छन्, अनि मैले परमप्रभुको एउटा आवाज सुने भनेको छ, म कसलाई पठाउँ, म कसलाई पठाउँ, म कसलाई पठाउँ, हाम्रो निम्ति को जाने? यसैले आवाज सुन्छ प्रियहरू, परमप्रभुको आवाज सुन्छ, म कसलाई पठाउँ, हाम्रो निम्ति को जाने? यशायाहले भन्छन्, ज्यू प्रभु, म हाजिर छु, मलाई पठाउनुहोस्। हालेलुया! आज परमेश्वरको मन्दिर, ख्रीष्टको मन्दिर, तपाईँ र म प्रियहरू, शैतानले, दियाबलसले परमप्रभुको मन्दिरलाई भत्तभुङ्ग पारेको छ। आत्मिक रूपमा मानिसहरू थाकिन्छन्, थाकेका छन्। परमप्रभु परमेश्वरले तपाईँलाई खोज्दै हुनुहुन्छ। हालेलुया! तपाईँलाई हेर्दै हुनुहुन्छ। ओ, जसरी यशायाहको समयमा परमेश्वरको मन्दिरलाई भत्तभुङ्ग पारेको थियो, आज दियाबलसले परमेश्वरको मन्दिरलाई भत्तभुङ्ग पार्न खोजिरहेछ प्रियहरू। परमेश्वर भन्नुहुन्छ, म कसलाई पठाउँ, हाम्रो निम्ति को जाने? यशायाहले भन्छन्, म तयार छु, मलाई पठाउनुहोस्। के तपाईँले तयार हुनुहुन्छ? हालेलुया! परमप्रभु परमेश्वरले यशायाहलाई आफ्नो मुख पात्र बनाउनु भएको थियो। परमप्रभु परमेश्वरले आज तपाईँले यस ठाउँमा उहाँको मुख पात्र बनाउन चाहनुहुन्छ। हालेलुया! आजको दिन मण्डली, चर्च, तपाईँ र म चाहिँ ज्यू प्रभु म हाजिर छु, मलाई पठाउनुहोस्, म तयार छु भन्ने समय हो। हालेलुया! परमेश्वर तपाईँसँग बोल्दै हुनुहुन्छ राइट now. परमप्रभु तपाईँलाई हेर्दै हुनुहुन्छ राइट now. तपाईँलाई हेर्दै हुनुहुन्छ, छोरी तिमी तयार छौ मेरो लागि जानलाई, छोरा तिमी तयार छौ मेरो लागि जानलाई। मेरो मन्दिरलाई भत्ताभुङ्ग पार्न खोजिरहेको छ दियाबलसले, तिमी तयार छौ, उठ चम्क्यौ, किनकि तिम्रो ज्योति आएको छ र मेरो महिमा तिमीमाथि म चम्काउनेछु। हालेलुया! परमप्रभु भन्दै हुनुहुन्छ। मण्डली, चर्च, उठ्ने बेला हो अब। हालेलुया! यो समय चम्किने बेला हो। हालेलुया! ओ हालेलुया! अन्धकारले धेरै ढाक्यो हामीलाई प्रियहरू, अँध्यारोले धेरै ढाक्यो। अब यो समय तपाईँले म चम्किने समय। हालेलुया! किनभने परमप्रभुको ज्योति अब तपाईँले मेरो जीवनमा ओ छ। जब परमप्रभुको महिमाले ज्योतिलाई बोकेर ल्याउँछ प्रियहरू, त्यो ज्योतिले तपाईँको चमकलाई लिएर आउँछ। राइट now यो समय परमप्रभुले तपाईँको जीवनमा, परिवारमा, मण्डलीमा अब तपाईँले चम्काउँदै हुनुहुन्छ। हालेलुया! ओ हालेलुया! तपाईँलाई समस्याले धेरै सताएर प्रियहरू, तपाईँ आजको दिनबाट यो बाटो आउँदै हुँदा तपाईँ घरबाट निस्किनु भयो, प्रोफेटिक कुराहरू प्रियहरू, तपाईँको जीवनमा यति सङ्घर्ष र समस्याले तपाईँ दबिरहनु भएको छ यी दिनहरूमा, आजको दिन त्यो तोडिने समय, यो ठाउँ परमप्रभुको महिमाले भरिएको छ राइट now. ओ आज तपाईँ रित्तै जानुहुने छैन, परमप्रभुको अभिषेकलाई लिएर जानुहुनेछ, त्यो चमकलाई लिएर जानुहुनेछ। मण्डली, अब अँध्यारो सधैँको लागि हट्नेवाला छ तपाईँद्वारा। हालेलुया। ओ रेहाला बासेटी, रोगले धेरै दुःख दियो, ऋणले धेरै दुःख दियो, अभावले धेरै अँध्यारोमा पुर्यायो। प्रिय, आज म तपाईँलाई उत्साह दिन चाहन्छु, परमप्रभुको वचन तपाईँ कहाँ आएको छ? यो समय तपाईँ चम्किने समय हो। हालेलुया। उठ्नुहोस् मण्डली, जाग्नुहोस्, अब ज्योति आएको छ। This is our time. यो समय तपाईँको मेरो समय हो। जिन्दगीभरि दियाबलसले हामीलाई यति दुःख दियो प्रियहरू, यति रुवायो। यो प्रभु येशूले भन्नुभयो, संसारको ज्योति म हो, मलाई पछ्याउने कोही पनि अँध्यारोमा हिँडडुल गर्ने छैन येशूको नाममा। आज तपाईँको सधैँको अन्धकार सधैँभरि हट्नेवाला छ प्रिय। हालेलुया। आज परमप्रभु भन्दै हुनुहुन्छ, उठ, चम्कियो, यो तिम्रो समय। हालेलुया। यो तपाईँको समय प्रियहरू। आज जतिजना यो ढोकाबाट छिर्नुहुन्छ नि, यो प्रकृतिक कुरालाई पक्रिएर जानुहोस्। हालेलुया। तपाईँ जाँदै गर्दा नि तपाईँको घरमा उज्यालो आउँछ, अँध्यारो हटेर जान्छ, बन्धन हटेर जान्छ, ऋणहरू, समस्या, अभाव सबै हट्दै जान्छ। This is our time in the name of Jesus. यो टाइम हाम्रो, यो समय तपाईँको, यो समय तपाईँको जीवनमा थुप्रै पटक हार्नुभयो होला प्रियहरू, थुप्रै पटक हार्नुभयो होला। अब विजय सुरु हुँदैछ तपाईँको जीवनमा, सफलता सुरु हुँदैछ, उन्नति। ओ जिसस। उठ्नु भनेको जाग्नु हो, जागृत हुनु हो, जाग्नु, पिउचने समय, होसमा आउने समय प्रियहरू। अबको दिन हेर्नुहोस्, दियाबलसले हामीलाई दुःख दियो, शैतानले दुःख दियो, अब त्यसलाई सताउने बेला भएको छ। हालेलुया। अब त्यो छुटकारा हो बाबा, तपाईँको जीवनमा त्यो छुटकारा पाउँदैछ। त्यसलाई अब हलचल हुँदैछ, त्यसलाई गाह्रो हुँदैछ प्रियहरू, त्यसलाई पोल्दैछ आगोले, किनकि तपाईँ आगोमा उभिँदै हुनुहुन्छ। हालेलुया। तपाईँ ज्योतिमा उभिँदै हुनुहुन्छ। अब सधैँको लागि तपाईँको मात्र होइन, तपाईँको परिवारको, तपाईँको इष्टमित्र, आफन्त, छिमेकीको पनि अँध्यारो हट्दैछ। हालेलुया। यो देशको अँध्यारो हट्दैछ। अब इन्डियालाई प्रभुले चाहो खाटे बेलेको देश, यो ब्रह्माण्ड, यो सृष्टि पहिला परमेश्वरको महिमाले भरिएको छ। जागृति, उठ्ने समय भनेको के हो? जाग्ने समय, उभिने, खडा हुने। परिस्थितिले लडायो होला, ऋणले लडायो, अभाव, समस्या, दुःखले लडायो होला, अब खडा हुने समय प्रियहरू। हालेलुया। उठ्ने समय मण्डली। अब दियाबलसले गाह्रो भइरहेको छ त्यहाँ। तपाईँको कुन क्षेत्रमा, तपाईँको परिवारको कुन क्षेत्रमा त्यसले हिट गरेको छ नि, अब त्यो तोडिँदैछ बन्धनहरू। हालेलुया। रे हाला बाबा बा। हो जागृति, जब तपाईँ खडा हुनुहुन्छ प्रभुमा, जब तपाईँ उठ्नुहुन्छ, ओ त्यो उठाएर तपाईँको जागृतिले तपाईँको मण्डलीले तपाईँको जीवनलाई, तपाईँको परिवारलाई स्वर्गसँग जोड्छ। हालेलुया। जब मण्डलीहरू जाग्छ, जब तपाईँले म जाग्छौँ, स्वर्गको अभिषेक तपाईँले मेरो जीवनमा बहन थाल्छ। हालेलुया। हाम्रो परिवारमा बहन थाल्छ। हालेलुया। सँगै छुटकारा पाउँदैछ प्रियहरू। तपाईँ वचन सुन्दा सुन्दै परमेश्वरको अभिषेकले भरिन सुरु गर्नुहुन्छ। हालेलुया। चङ्गालाई छुटकाराको लागि प्रार्थना गर्नु पर्दैन, तपाईँसँग त्यो छुटकारासँग तपाईँद्वारा अब बहन्छ। हालेलुया। रिभाइभल जागृति भनेको कुनै नयाँ कुरा पाउनु होइन प्रियहरू, तर दियाबलसले हामीलाई खोसेको कुरा फिर्ता ल्याउनु। हालेलुया। रेस्टोरेसन, पुनर्स्थापना, त्यसले खोसेर लगेको कुरालाई दोब्बर परमप्रभुले हामीलाई फिर्ता ल्याउँदै हुनुहुन्छ। त्यो चाहिँ जागृति हो। हालेलुया। जागृति भनेको जोय अफ सेल्भेसन, मुक्तिको आनन्द प्रियहरू। त्यसले हाम्रो खुसी खोजेको थियो, हाम्रो आनन्द। अब परमप्रभुको बल र शक्ति चाहिँ ओ परमप्रभुको आनन्द तपाईँको जीवनमा त्यो बढ्दैछ प्रियहरू। रेखा बेलेमा चिन्ता र पापले गर्दा, धेरै समस्याले गर्दा त्यो आनन्द त्यसले हामीबाट खोसेको थियो। परमप्रभुले त्यो आनन्द आज राइट now तपाईँको जीवनमा फिर्ता ल्याउँदै हुनुहुन्छ। This is our time. Hallelujah. एक एक व्यक्ति कोही पनि रित्तिएर फर्किनु हुने छैन। हालेलुया। यो महिमाले भरिएको छ यो ठाउँ हिजोदेखि अर्को ओ प्रभुको उपस्थितिभित्र जब हामी छिर्छौँ, हामी भरिन्छौँ प्रियहरू। हालेलुया। भजन सङ्ग्रह 91 को 12 पदले के भन्छ भन्दाखेरि, ए सरी 51 को भर्स 12, 51 को 12 पदले के भन्छ भन्दाखेरि, दाउदले जब बेत्सेबासँग व्यभिचार गर्दछ उसले आनन्द गुमाएको छ। उसले पश्चाताप गर्दैन, प्रभु मलाई फेरि नयाँ मुक्ति दिनुहोस् भनेको छैन। उहाँले के भनेको छ, उनले के भनेको छ, तपाईँको मुक्तिको आनन्द मलाई फेरि दिनुहोस्। प्रियहरू, जागृति भनेको संसारमा हामीले गुमाएको कुरा हो। मैले एउटा कुरा, एउटा रेभेलेसन प्रकाश तपाईँलाई म बाँड्न चाहन्छु प्रियहरू। जागृतिमा तपाईँहरू म जिउन सुरु गर्छ नि प्रियहरू, तपाईँहरू म दास होइन प्रियहरू, तपाईँहरू म सन्तान, परमेश्वरको सन्तान। हालेलुया। ओ जब परमेश्वरमा हामी फर्केर आउँछौँ, हाम्रो गुमेको कुरा, हाम्रो सन्तान हुने हक अधिकार हामीले फिर्ता पाउँछौँ। हालेलुया। हराएको छोराको दृष्टान्त हामीलाई थाहा छ। जब ऊ आफ्नो सुँगुरको खोरमा हुँदै गर्दाखेरि बाबुसँगको सम्बन्ध भत्केको थिएन, बिग्रेको थिएन, गुमाएको थिएन प्रियहरू, तर छोरा हुनुको अधिकार चाहिँ, आनन्द चाहिँ उसले गुमाएको थियो। जब ऊ फर्क्यो, नयाँ लुगा, औँठी र जुत्ता लगाइदिएर त्यो आनन्दले ओ आफ्नो बाबुले फिर्ता दिएको छ। परम प्रभुले तपाईँलाई त्यो कुराहरू फिर्ता ल्याउँदै हुनुहुन्छ। हालेलुया। गुमेको इज्जतलाई, गुमेको हरेक आनन्दलाई परम प्रभुले फिर्ता ल्याउँदै हुनुहुन्छ। राबाला हाँसेको फिर्ता ल्याउँदै हुनुहुन्छ, फिर्ता ल्याउँदै हुनुहुन्छ। फिर्ता धेरै खोस्यो तपाईँको जीवनबाट, धेरै कुरा खोस्यो होला दुष्टले। अब एक एक हिसाब परमेश्वरले, हालेलुया। यूहन्ना 10:10 येशूले भन्नुभयो, चोर त चोर्न, मार्न र नाश हेर्ने पार्ने हेतुले आउँछ भन्छ। त्यसले हाम्रो धेरै कुरा चोरेको प्रियहरू, हाम्रो जीवनको, हाम्रो परिवारको धेरै कुरा चोर्यो त्यसले। हो थाहा छ तपाईँलाई एउटा प्रकाश, एउटा रेभेलेसन, म तपाईँलाई एउटा प्रकाश बाँड्न चाहन्छु। शैतानलाई नि सिधै तपाईँलाई मलाई एट्याक गर्ने अधिकार छैन। त्यसलाई तपाईँलाई मलाई नाश पार्ने, मार्ने त्यसको अथोरिटी त्योसँग छैन, अधिकार छैन। त्यसैले त्यसले के गर्छ? चोर्न खोज्छ, चोर्न खोज्छ। चोर सिधा ढोकाबाट आउँछ, दैलोबाट आउँछ? आउँदैन। कहाँबाट आउँछ? खिड्कीबाट आउँछ होइन? त्यो खिड्कीबाट आएर हाम्रो कति कुराहरू चोरेको होला। तर अबको यो समय नि त्यसले एक एक हिसाब चुक्ता गर्नुपर्छ। हालेलुया। नहेम्याह 8:10 अनुसार परमप्रभुको आनन्द चाहिँ, परमेश्वरको आनन्द चाहिँ हामी विश्वासीको निम्ति बल हो प्रियहरू, शक्ति हो। त्यसलाई राम्रोसँग थाहा छ। त्यसले त्यो सबैभन्दा पहिले त्यसले त्यो आनन्दलाई चोर्न खोजेको हो। आज परमेश्वरले फिर्ता ल्याउँदै हुनुहुन्छ। जब तपाईँ म बलियो शक्तिशाली हुन्छौँ नि, त्यसबाट ऊ परदेखि पोल्न थाल्छ त्यसलाई। हालेलुया। हो, त्यसले कसरी दोस्याएर हामीलाई, ए त त पापी होस्, तैँले केही गर्न सक्दैनस्, डर र चिन्ता ल्याएर तुलना अरूसँग कम्पेयर गर्न लगाउँछ, औ फलानु यस्तो छ, उस्तो छ, त तिमीसँग त केही छैन हो, तिमी त सिद्धि हो, तिमीसँग धेरै कुरा चोर्न लगाउँछ, त्यसले चोर्न खोज्छ। अयुबको जीवनमा त्यही कुरा भयो होइन? अयुबको सर्वस्व चोरेर लगेको नि त्यसले। तर जब तपाईँ परमेश्वरको वचन हामी हेर्दै जान्छौँ भने परमेश्वरले दोब्बर कुरा अयुबको जीवनमा फिर्ता दिनुभयो। हालेलुया। नबिर्सनुहोस् प्रियहरू, अयुब जस्तै स्थिर हुनुभयो भने परमेश्वरको दोब्बर आशिष अभिषेक तपाईँको जीवनमा बन्छ, परिवारमा बन्छ। तपाईँले गुमाउनु भएको कुरालाई परमेश्वरले फिर्ता ल्याउँदै हुनुहुन्छ। हालेलुया। यो समय नै प्रियहरू, हिजोको दिनमा दुष्टले तपाईँको जीवनमा चोट ल्याएको, रोग ल्याएको, बिमार ल्याएको, हरेक ऋणहरू, अभाव, समस्या ल्याएको देख्नुभयो। अबको तपाईँको देख्ने समय तपाईँको प्रशंसा, उन्नति, सफलता, विजयलाई देख्ने समय। हालेलुया। रिभाइभल। जब मण्डलीमा तपाईँहरू जागृतिमा जिउन थाल्छौ, परमेश्वरको बारेमा सुन्नु मात्र होइन, हो अन्धकारको बिचमा उहाँको महिमालाई देख्नु र अनुभव गर्नु पनि जागृति हो। हालेलुया। अब त्यो कुरा तपाईँको जीवनमा आउँदैछ। हालेलुया। यूहन्ना 21 अध्यायमा हामीले हेऱ्यौँ भने पत्रुसको जीवनमा जब प्रभु येशूलाई पत्रुसले इन्कार गर्यो, निराश भएर के गर्छ, ऊ माछा मार्ने पेसामा फर्केर गएको छ, थाहा छ। तर जुन दिन फेरि पत्रुससँग प्रभु बोल्न सुरु गर्नुभयो, के तिमी मलाई प्रेम गर्छौ, के तिमी मलाई प्रेम गर्छौ? अनि पत्रुसले भन्नुभएको छ है। अनि त्यसपछि के भन्नुभएको छ, अनि मेरो भेडाहरूलाई खुवाऊ। हालेलुया। जब पत्रुस फेरि खडा भयो, ओ पत्रुसलाई नयाँ चेला बनाउनु भएन, पत्रुस त्यही व्यक्ति हो। तर जति बेला जागृतिको ऋतुभित्र पत्रुस छिर्यो, परमेश्वरले पत्रुसको गुमेको आत्मविश्वासलाई फर्काइदिनु भयो। हालेलुया। जागृतिले तपाईँको गुमेको आत्मविश्वासलाई फर्काएर ल्याउँदैछ। यो दिन तपाईँ यहाँ कमजोर भएर आउनुभएको जाँदाखेरि तपाईँ सिंह जस्तै जानुहुन्छ। हालेलुया। गर्जिकन जानुहुन्छ प्रियहरू। प्रभु येशूले पत्रुसको जीवनमा भयङ्कर काम गर्नु भएन। जब पत्रुस फर्कियो नि, खडा भयो नि, उभियो नि, परमेश्वरले पत्रुसलाई भयङ्कर काम गर्ने बनाउनु भयो। हालेलुया। मण्डलीमा अब भयङ्कर काम हुनु जागृति होइन, भयङ्कर काम गर्ने तपाईँ म खडा हुनु चाहिँ जागृति हो। हालेलुया। ओ जब चेलाहरू हेर्नुहोस् त, जब चेलाहरू येशूको पछि लागे, प्रभु येशूको पछि लागे, चमत्कारहरू मात्रै देखे। जुन दिन प्रभु येशूलाई चेलाहरूले आफ्नो जीवनमा लिएर बोकेर हिँड्न थाले नि, उनीहरू चमत्कार गर्ने भयो। हालेलुया। आज तपाईँ र म मण्डली चाहिँ पछ्याउने होइन, प्रभुलाई बोकेर हिँड्ने विश्वासी बन्नुपर्छ। हालेलुया। जब एउटा विश्वासी जागृतिको ऋतुभित्र छिर्दछ नि प्रियहरू, जब तपाईँ र म येशूमा जिउन थाल्दछौँ, जब प्रभुलाई लिएर जिउन थाल्दछौँ, ओ चङ्गाई मात्र होइन, छुटकारा मात्र होइन, आशिष मात्र होइन, चङ्गाई र छुटकारा अभिषेकलाई बोकेर हिँड्ने विश्वासी बन्न सुरु गर्छ। हालेलुया। तपाईँ र म आज नि जतिजना भवनभित्र यो वचन सुन्दैछौँ नि, परमेश्वरले बेग्लै ऋतुभित्र तपाईँलाई लिएर जाँदै हुनुहुन्छ। पक्रिनुहोस् वचनलाई। हालेलुया। तपाईँको जीवनमा ठुलो बदलाव आउनेवाला छ। हालेलुया। हालेलुया। मण्डली अब यति शक्तिशाली हुनेछ प्रियहरू। तपाईँको जीवनबाट प्रभुले अद्भुत अभिषेक बगाउँदै हुनुहुन्छ। हालेलुया। हेर्नु त, जब चेलाहरूले त्यो जागृतिको अभिषेकमा खडा भए उभिए नि, के भएको छ? उनीहरू त चमत्कार, उनीहरूको छाया, पत्रुसको छाया देखेर बिरामी निको हुन थाले। हालेलुया। तपाईँलाई र मलाई परमेश्वरले चमत्कार हेर्ने होइन, चमत्कार गर्ने विश्वासीहरू बनाउनुहुन्छ। हालेलुया। अबको यो पुस्ताले येशूको बारेमा सुन्ने होइन, तपाईँले मेरो जीवनबाट येशूलाई देख्नुपर्छ। हालेलुया। अब मेडिकल साइन्स, टेक्नोलोजी, एआईको सबै कुराहरूलाई परमप्रभुले आफ्नो महिमाले भर्न चाहन्छ। यो देश, यो ठाउँ, यो ब्रह्माण्ड, यो विश्वलाई अबको पुस्ताले नै परमेश्वरको शक्तिशाली कामलाई देख्नेछन्। हालेलुया। अनि एआईतिर होइन, च्याट जिपिटी, जेमिनी क्वेसनको एन्सर हामी खोज्छौँ, एन्सर यहाँ छ। अबको पुस्ताले च्याट जिपिटी होइन, एन्सरलाई यहाँ खोज्न सुरु गर्नेछ। त्यो जाति अब तपाईँले मबाट। हालेलुया। 3.5 वर्षसम्म चेलाहरू प्रभु येशूको पछि लागे। जब प्रभु येशू बौरी उठ्नुभयो, क्रुसमा टाङ्नुभयो, बौरी उठ्नुभयो, पवित्र आत्माले जब उहाँले यो संसारमा पठाउनु भयो नि, चेलाहरूले नि प्रभुलाई पछ्याएनन् मात्रै, प्रभुमा जिउन थाले, पवित्र आत्मामा जिउन थाले, पवित्र आत्मामा भरिएर जिउन थाले। अनि जब हामी मर्छौँ प्रियहरू, अनि प्रभुले जिउन दिन्छौँ नि, अनि जिउनु चाहिँ जागृति हो। हालेलुया। अब त्यो कुरा तपाईँलाई मेरो जीवनमा, ओ हालेलुया, यो बस्तीमा नि परमेश्वरले तपाईँद्वारा शक्तिशाली काम गर्न चाहनुहुन्छ। राबा शेखेटेरिया, त्यो आगोलाई प्रभुले तपाईँलाई दिँदै हुनुहुन्छ। अझ हामी प्रार्थना छौँ, भरेसम्मको दिन, भरेसम्मको समयमा नि तपाईँ यहाँ जति कुराको आशा राखेर आउनुभएको थियो, अरूलाई आशा दिने व्यक्ति, हालेलुया। तपाईँ प्रार्थनाको लागि आउनुभएको थियो, अरूलाई प्रार्थना गर्ने व्यक्ति भएर जानुहुनेछ। हालेलुया, हालेलुया। राबा शेखेटेरिया, तपाईँ कमजोर व्यक्ति होइन, तपाईँ दास होइन, प्रभुको छोराछोरी। हालेलुया। प्रभुको डिएनए तपाईँमा र म भित्र छ। हालेलुया। परमेश्वरको स्वभाव र चरित्रमा जब हामी जिउन थाल्छौँ प्रियहरू, शक्तिशाली काम हुन्छ। हालेलुया। म उत्साह दिन चाहन्छु। हेर्नुहोस् है, शैतानले, दियाबलसले हामीलाई धेरै लुटेको छ। तपाईँलाई कति कुरा आफ्नो जीवनको कहानीलाई हामीले अहिले टेस्टिमोनीको लागि अगाडि टाइम दियो भने कति कहानी छ हामीसँग, कति कुराहरू त्यसले खोस्यो, कति कुराहरू हामीले गुमाउन पुग्यौँ। त्यसले धेरै कुराहरू चोर्यो हाम्रो जीवनबाट, धेरै कुराहरू लुटेर लग्यो होला। बाइबलले भन्छ त्यो चाहिँ चोर हो, होइन? तर गुड न्युज यो छ कि त्यो चोर त्यति बेला मात्रै सफल हुन्छ जब हामी निदाउँछौँ। तर जब हामी जाग्छौँ अनि त्यसको योजना असफल हुन थाल्छ। हालेलुया। अब मण्डली जाग्ने समय हो प्रियहरू। अब त्यो चोरको एक एक हिसाब हो। हालेलुया। रे बाहा सटारे हितोपदेश 6:31 के भन्छ भन्दाखेरि यदि चोर पक्राउ पर्यो भने नि त्यसले 7 गुणा फिर्ता दिनुपर्छ। अब दियाबलसले हाम्रो 7 गुणा फिर्ता दिनुपर्छ प्रियहरू। हाम्रो जीवनबाट चङ्गाइ छुटकारा ओ जे जे कुरा त्यसले लिएको छ गएको छ नि अब फिर्ता। हालेलुया। वापस दे भनेर दियाबलसलाई। अब यो समय तपाईँरो मेरो समय हो प्रियहरू। राबा सेटेलेको हो। हालेलुया। अब यो ऋतुमा तपाईँ र मैले परमप्रभुको शक्ति र अभिषेकलाई पक्रिन आवश्यक छ। तपाईँलाई एउटा उत्साह दिन चाहन्छु। इजिकियल 37 अध्यायमा त्यहाँ के भएको छ भन्दा इजिकियललाई चाहिँ परमप्रभुले हाडहरूको बेसीमा खडा गर्नुभएको छ। के भनेको छ? अगमबाणी बोल, अगमबाणी गर भन्नुभयो। यसको अर्थ के हुन्छ नि? के हुन्छ यसको अर्थ भन्दाखेरि प्रियहरू, डाक्टरले हात उठाइसकेको होला तपाईँको जीवनमा, तपाईँ ट्रिटमेन्ट गर्दा गर्दा थाकिसक्नु भएको होला, तपाईँको फ्यामिलीको, तपाईँको जीवनको कति स्टोरीहरू होला जुन कुराहरू चाहिँ अब छैन, अप्सन, उपाय नै छैन भन्ने अवस्था होला, हरिस खाइसकेको, आशा मरिसकेको अवस्था होला। तर तपाईँ र म जब खडा हुन्छ नि प्रियहरू, परिस्थितिहरू बदलिन सुरु हुन्छ। हालेलुया। इजिकियल अगमवक्ताले सुकेका हड्डीहरूको बिचमा गएर अगमबाणी गरेका छन्। सबैभन्दा पहिला के भएको छ? आवाज र हलचल भएको छ। त्यहाँ खटखट आवाज आयो भनेर परमेश्वरको वचनले भन्दछ प्रियहरू, हड्डीहरू जोडिन थाले भनेको छ। ओ तपाईँ र म जब परमेश्वरमा उभिन थाल्छौँ, ख्रीष्टमा प्रभुमा जिउन सुरु गर्छौँ, अब फेरि खडा हुन थाल्छौँ। यसले हाम्रो सम्बन्धलाई स्वर्गसँग जोड्छ। तपाईँ र मेरो परमेश्वरको अभिषेकसँग हामीलाई जोड्दछ प्रियहरू। हालेलुया। परमेश्वरसँग जोड्छ प्रियहरू। जब तपाईँ र म फेरि उहाँसँग जोडिन सुरु गर्छौँ नि, अन्धकारका किल्लाहरू भत्किन सुरु गर्छन्। हालेलुया। पहिलो काम उहाँसँग जोडिने कुरा। हालेलुया। होला तपाईँको जीवन कति हाम्रो परिस्थितिहरू सुकेको हड्डी जस्तै छरिएको होला। कहिलेकाहीँ श्रीमतीसँग झगडा, श्रीमानसँग झगडा, अर्कोतिर छोराछोरीहरू कता कता के के है, अनि धेरै मनमुटावहरू, आर्थिक क्षेत्रमा त्यत्तिकै गाह्रो अवस्थाहरू होला प्रियहरू। म तपाईँलाई उत्साह दिन चाहन्छु, अब जब परमप्रभुको सम्बन्धसँग हामी जोडिन सुरु गर्छौँ नि, परमप्रभु परमेश्वरले सुकेको हड्डीहरूलाई जीवन दिन सुरु गर्नुहुन्छ। हालेलुया। परिवार जोडिन्छ, सम्बन्धहरू जोडिन्छ, बिग्रेको भत्केको अवस्थाहरू जोडिन थाल्छ प्रियहरू। फेरि मण्डली एक हुन सुरु गर्छौँ, तपाईँ र म बलियो हुन सुरु गर्छौँ। ओ जब तपाईँ र म उहाँको उपस्थितिमा खडा हुन्छौँ प्रियहरू। यहाँ एउटा कुरा के छ, स्ट्रक्चर भर्सेस लाइफ छ कि के छ भने संरचना विरुद्ध जीवन छ। यहाँ हड्डीहरू मरेको थियो, एउटा मरेको हड्डी, सुक्खा हड्डी, तर के भएको छ? जीवनमा परिणत भएको छ। आज धेरै ठाउँमा हाम्रो परिस्थितिहरू त्यस्तै होला, तर परमेश्वर हामीलाई जोड्दै हुनुहुन्छ जीवनसँग। हालेलुया। जीवनसँग। म तपाईँलाई उत्साह दिन चाहन्छु प्रियहरू। ओ त्यसपछि के भएको छ? तपाईँले 37:1 गएर 9मा गएर तपाईँले हेर्नुभयो भने त्यहाँ लेखेको छ, तब उहाँले मलाई भन्नुभयो, हे मानिसको छोरा, सासलाई अगमबाणी गर, अगमबाणी गरेर त्यसलाई भन, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, हे सास, चारै दिशाबाट आइज र यी मारिएकामाथि फुकिदिए र ती जीवित भएर उठुन्। पवित्र आत्मा त्यो सास हो जसले आज हाम्रो हरेक आत्मिक रूपमा जिउँदो र जीवित हो, हाम्रो मरेको जीवनलाई, हाम्रो मरेको आशालाई जीवित राख्दछ प्रिय। हालेलुया। पवित्र आत्मा बिना हाम्रो आत्मिक जीवन चाहिँ स्ट्रक्चर जस्तै हो। बाइबल बोक्यो, चर्च भयो, आयो, तर परमप्रभुले आज हामीलाई जीवित बनाउँदै हुनुहुन्छ। हालेलुया। ओ शरीर छ, सास छैन। यहाँ इजिकियललाई प्रभुले धेरै गहिरो कुराहरू देखाउँदै गर्दाखेरि आजको मण्डली तपाईँ र ममा परमप्रभुले त्यो सासलाई भर्दै हुनुहुन्छ। हालेलुया! आज त्यसैको लागि प्रभुले हामीलाई पठाउनु भयो। विश्वास गर्नुहुन्छ? तपाईँ र म अब ठुलो फौज हुनेवाला छौँ। हालेलुया! सेनाहरू हुनेछ। अब इजिकियलले जब त्यो सास, तिनीहरू के भन्छ, तिनीहरू आफ्नो खुट्टामा उभिएर ठुलो फौज बन्यो भनेको छ। मण्डली तयार हुनुहोस्, प्रभु त्यो ऋतु र अभिषेकलाई लिनको लागि। संसार पर्खेर बसेको छ तपाईँलाई। परमप्रभुले तपाईँलाई हेर्दै हुनुहुन्छ। अब त्यो कुरा तपाईँको जीवनबाट परमेश्वरले पाउन चाहनुहुन्छ। अन्धाहरूलाई देख्ने बनाउन चाहन्छ, लङ्गडाहरूलाई हिँड्ने बनाउन चाहन्छ, मुर्दाहरू बिउताउन चाहन्छ। तपाईँको जीवनबाट मरेको हड्डीहरूलाई आफ्नो जीवनमा परिणत गर्ने समय तपाईँ र म इजिकियल अगमवक्ताको समयमा त्यति बेला इजिकियल थियो, आज तपाईँ र म छौँ। हालेलुया! संसारको पोइन्ट अफ भ्यूबाट हेर्ने भने प्रियहरू, त्यति बेला हड्डी के थियो? एउटा फोहोरको थुप्रो होइन, एउटा केही काम नलाग्ने वस्तु हो नि। तर के भएको छ, जब अगमबाणी बोलिएको छ, शक्तिशाली सेना भयो। हालेलुया! म देख्दैछु तपाईँको जीवनमा नि त्यो कुराहरू, त्यो गर्जनहरू मैले सुन्दैछु आत्मामा, तपाईँको हृदयबाट निस्केको गर्जनहरू। दुष्ट यति साह्रो डराउँदैछ, त्यो यति साह्रो गाह्राउँदैछ। लौन नि यसलाई मैले आज यो सङ्गतिमा, यो सेवामा नजानु भनेको थिएँ, कसरी गयो? त्यसलाई छटपट हुँदैछ। हालेलुया! त्यो रुँदैछ। तब तपाईँ जानुहुन्छ यहाँबाट, हरेक पाइला टेक्नुहुन्छ, तपाईँको पाइलाबाट आगो बल्न सुरु हुन्छ। दियावलास, ए अब हेर छोराछोरी, यहाँ तयार हुँदैछ, परमप्रभुले तयार बनाउँदै हुनुहुन्छ। म एउटा ड्रग एडिक्ट हो प्रियहरू, म संसारदेखि थाकेको व्यक्ति। मेरो अझै पनि यहाँ धेरै घाउहरू छन्, चुरोटले गरेको। म एउटा सुकेको हड्डी जस्तै थिएँ प्रियहरू। मेरो जीवनमा कुनै पनि आशा थिएन। मेरो टेस्टिमोनी मैले भन्यो भने निकै लामो छ, तर एक दिन मैले निर्णय गरेँ, म यो सुकेको जीवन दिएर बाँच्न सक्दिनँ, म मर्छु भनेर घरबाट निस्केँ। नसा यति साह्रो एडिक्सनमा मेरो जीवन सुकेको हड्डी जस्तै थियो। कुनै आशा थिएन, कुनै उद्देश्य थिएन, कुनै भविष्य थिएन। मर्नु बाहेक अरू अप्सन मेरो जीवनमा थिएन। म घरबाट निस्केँ मर्नको लागि। बाटोमा गएँ, मैले एउटा सानो बुक भेटेँ, सानो बुक पछि उठाएर हेरेँ, घरमा ल्याएर हेर्दाखेरि त्यो के रहेछ? बाइबल रहेछ। जब मैले परमेश्वरको वचन पढेँ, मेरो आँखाबाट यति बेसी आँसु भरेर झऱ्यो। म रुन थालेँ, किनभने मैले सोचेको थिएँ मेरो जीवन चाहिँ सुकेको हड्डी जस्तै छ, मेरो निम्ति कुनै पनि विश्राम छैन, मलाई कसैले पनि माया गर्दैन। र मैले बाइबल हेर्दै गर्दाखेरि परमेश्वरले मलाई माया गर्नुहुन्छ। हालेलुया! परमेश्वरले मेरो फिक्री गर्नुहुन्छ अनि परमेश्वरले मेरो जीवनलाई बदल्न चाहनुहुन्छ। त्यही रात मैले घुँडा टेकेँ येशूमा। जुन रात मैले त्यहाँ घुँडा टेकेँ, आज परमेश्वरले यहाँ खडा गर्नुभयो। हालेलुया! परमप्रभुले खडा गर्नुहुन्छ। अनि यसै 61:1 उठ प्रकाशमान हो, मेरो महिमा तमाथि उठाउनेछ। हालेलुया! थाहा छैन प्रियहरू, एकजना विश्वासी निदायो भने, एकजना विश्वासी बसेको बसेको गर्यो भने, एकजना प्रभुको छोराछोरी बस्यो भने, निदायो भने 1000 जना आत्मा मर्छ। तर एकजना प्रभुको छोराछोरी खडा भयो भने लाखौँ आत्मा बच्छ। हालेलुया! परमप्रभुले तपाईँलाई अब खडा गरिदिन्छ प्रियहरू। प्रभुले आज त्यही प्रोफेसी गर्न पठाउनु भयो। तपाईँको जीवनमा त्यो प्रोफेटिक कुराहरू म बोल्न चाहन्छु। तपाईँको जीवनमा आशिष छ, उन्नति छ, छुटकारा छ, चङ्गाई छ, सफलता छ, विजय छ। त्यो चोरले अबदेखि चोर्न पाउँदैन। हालेलुया! त्यसको एक एक बदला एक एक हिसाब अब त्यसले दिनुपर्छ हामीलाई फिर्ता। हालेलुया! म तपाईँलाई उत्साह दिन चाहन्छु, सबैजना आफ्नो स्थानबाट उठाउँ। राबा सेकेटी परमेश्वरको यति शक्तिशाली अभिषेकलाई, त्यो अनोइन्टिङलाई यो ठाउँमा मैले महसुस गर्दैछु। अब हामी प्रोफेटिक प्रेयरहरू गर्न चाहन्छौँ। यो समय नि परम प्रभुको महिमालाई पक्रिने समय हो। प्रियहरू, बी सिरियस, बी सिरियस। कतिजना इन्काउन्टर हुँदै हुनुहुन्छ प्रभुसँग, जम्का भेट। हालेलुया। होली स्पिरिट, पवित्र आत्मा यस ठाउँमा मडारिरहनु भएको छ। उहाँले तपाईँलाई खोज्दै हुनुहुन्छ, तपाईँको हृदयलाई खोज्दै हुनुहुन्छ। तपाईँ कहाँ हुनुहुन्छ, कुन मोडमा हुनुहुन्छ, कुन सिचुएसनमा हुनुहुन्छ, कुन क्षेत्रसँग सङ्घर्ष गर्दै हुनुहुन्छ, कहाँ लडिराख्नु भएको छ, कहाँ भत्किराख्नु भएको छ, कहाँ तोडिरहनु भएको छ, He's searching you. उहाँले तपाईँलाई खोज्दै हुनुहुन्छ, उहाँले तपाईँलाई खोज्दै हुनुहुन्छ। यशायाले भने, ज्यू प्रभु, म हाजिर छु, म यहाँ छु, मलाई पठाउनुहोस् right now. Holy Spirit, उहाँको ग्लोरीले यो महिमा, यो भवन भरिएको छ। यति अद्भुत काम हुन गइरहेको छ आज तपाईँको लाइफमा। तपाईँको एन्सरहरू, तपाईँको प्रश्नहरू थियो तपाईँको जीवनमा, जवाफ आउँदैछ परमप्रभुबाट। हालेलुया। This is our time to shine. हामी सबैजना आफ्ना हातहरू उठाउनेछौँ।